हेलो साथीहरू, creating RESTful API using Laravel tutorial सिरिजको part 5 मा चाहिँ हजुरलाई स्वागत छ। यो भिडियोमा चाहिँ आज हामीले जुन चाहिँ मैले योभन्दा अघिल्लो भिडियोमा भनेको थिएँ हैन, यो हामीले जुन यो पाँचवटा डिफ्रेन्ट राउटहरू युज गरेर चाहिँ डिफ्रेन्ट क्रुड अपरेसन गरेको थियौँ नि हैन, त्यसलाई चाहिँ एउटै राउटमा चाहिँ एउटै राउट बनाएर चाहिँ हामीले कसरी लेख्न सकिन्छ भन्ने कुरा चाहिँ यो भिडियोमा चाहिँ हजुरलाई बुझाउने छु है त। अब सुरुमा चाहिँ यसको लागि चाहिँ हजुरको के गर्नुपर्छ भन्दाखेरि यसले भनेको छ हैन, हामीले चाहिँ जहिले पनि रिसोर्स क्रिएट गर्नुपर्छ। रिसोर्स क्रिएट गर्नुपर्छ भन्नुको मतलब चाहिँ जस्तै यसमा चाहिँ हाम्रो डिफ्रेन्ट रिसोर्स भनेको चाहिँ हजुरको डिफ्रेन्ट फङ्सनहरू छ नि यसमा हैन, यो क्रिएट गरेको थियो नि हैन। अनि त्यही कुरा चाहिँ यो हाम्रो के भनेको छ भन्दाखेरि यसले सुरुमा चाहिँ यो रिसोर्स हुनुपर्छ भनेको त्यही भएर हैन। जस्तै किन भन्दाखेरि हजुरको जस्तै अहिलेसम्म मैले हजुरलाई एउटा कुरा चाहिँ सिकाएको छैन हैन। जस्तै यसमा चाहिँ हामीले राउट कुन कुन छ भनेर नि हेर्न मिल्छ। जस्तै यसमा चाहिँ हाम्रो कतिवटा राउट छ, हाम्रो यो 1 2 3 4 5वटा राउट छ हैन। पाँचवटा राउटलाई चाहिँ हामीले एकैचोटि लिस्ट आउट गरेर हेर्न मिल्छ कि। जस्तै अब यसमा चाहिँ PHP artisan हैन हजुरको राउट लिस्ट गऱ्यो भने चाहिँ हजुरको यसमा हेर्नु त हजुरको एउटा चाहिँ गेट रिक्वेस्ट हो नि त, यो गेट रिक्वेस्ट हजुरको गेट रिक्वेस्ट हैन। अनि त्यसपछि API slash to do भने API अगाडि लेखिदिन्छ भनेको थियो नि हैन। यो हामीले API फाइलभित्र लेखेको छ नि त हैन, अनि राउटभित्र लेखेको छ, अनि त्यही भएर चाहिँ हाम्रो API अगाडि लेखेको छ हैन। अरू कुरा चाहिँ सेम नै छ हैन। टुडुज भयो हैन, टुडुज भयो। अनि त्यसपछि यसले चाहिँ केलाई कल गर्छ, टुडु कन्ट्रोलरको इन्डेक्सलाई कल गर्छ भनेको थियो हैन। एपभित्र HTTP भित्र कन्ट्रोलरभित्र हैन टुडु कन्ट्रोलरको फाइलमा इन्डेक्स फङ्सनलाई चाहिँ कल गर्छ भनेको यसले हैन। अनि त्यसपछि अर्को भनेको चाहिँ हजुरको अर्को गेट रिक्वेस्ट भनेको चाहिँ यसमा चाहिँ टुडुज आइडी टुडु लेखेको छ नि हैन। जस्तै यसमा पनि गेट रिक्वेस्ट यो भयो हैन। यसले चाहिँ के कल गर्छ, सोलाई कल गरेको थियो, यसमा पनि सोलाई कल गरेको छ हैन। यसरी चाहिँ हामीले सबै कुरा चाहिँ यो हाम्रो यसमा देखेको लिस्टहरू चाहिँ सबै यहाँ हामीले लेखेको राउटको लिस्ट हो हैन। यसरी चाहिँ हामीले राउट पनि हैन कतिवटा राउट छ भनेर चाहिँ लिस्ट आउट गरेर चेक पनि गर्न सकिन्छ है। अनि अर्को भनेको चाहिँ जस्तै अब मैले यसलाई चाहिँ हटाएर अब एउटा मात्र लाइन अफ कोडले चाहिँ कसरी यो सबै कुराको पर्फर्म गर्न सकिन्छ भन्ने कुरा चाहिँ आजको यो भिडियोमा चाहिँ बुझाउँदैछु है। अब सुरुमा चाहिँ यहाँ डकुमेन्टमै जाउँ हैन। यसमा चाहिँ के भनेको छ भन्दाखेरि हजुरको हामीले चाहिँ रिसोर्सफुल राउट क्रिएट गर्न सकिन्छ कि हैन। कसरी क्रिएट गरिन्छ भन्दाखेरि हजुरको सुरुमा चाहिँ राउट अनि रिसोर्स हैन, यति गरेपछि हाम्रो सबै काम हुन्छ। अब चाहिँ जस्तै राउट गरेँ हैन, अनि त्यसपछि हजुरको रिसोर्स हैन, रिसोर्स गरेँ। अनि यसले फर्स्ट प्यारामिटर चाहिँ के लिन्छ भन्दाखेरि हजुरको हाम्रो कुन चाहिँ URI, URI भनेको चाहिँ युनिफर्म रिसोर्स आइडेन्टिफायर हुन्छ नि हैन, त्यो चाहिँ कुन चाहिँ हो भने चाहिँ सुरुमा चाहिँ जस्तै www.google.com/ कुन चाहिँ रिसोर्सलाई चाहिँ आइडेन्टिफाई गर्ने भनेर त्यस पछाडि लेख्छौँ नि स्ल्यास पछाडि हैन। त्यस्तै चाहिँ हामीले पनि स्ल्यास लेखेर अब टुडुज हैन, अनि त्यसपछि हजुरको टुडुज रिसोर्सलाई चाहिँ हामीले अब चाहिँ पोइन्ट गऱ्यौँ है। अनि त्यसपछि हजुरको यसपछि चाहिँ नेक्स्ट प्यारामिटर चाहिँ के हुन्छ भन्दाखेरि यही नै सम्झिनुहोस् हैन। अनि नेक्स्ट प्यारामिटर भनेको चाहिँ हाम्रो कन्ट्रोलरको नाम, यति मात्र हो यसमा चाहिँ हैन। कन्ट्रोलर गरेँ, सरी कन्ट्रोलर गरेँ हैन। अनि त्यसपछि काम हाम्रो सकियो कि यति गरेपछि हाम्रो सबै काम भयो। अब फेरि मैले यो लिस्ट आउट गर्छु हैन, राउटको हाम्रो लिस्ट के के भयो भनेर PHP artisan हैन, अनि राउट लिस्ट है। यो हामीले यो अप एरो डाउन एरो चलाउँदा पनि हुन्छ हैन। हजुरहरूलाई चाहिँ यदि थाहा छैन भने चाहिँ हजुरले फेरि पनि हेर्न सक्नुहुन्छ भनेर मैले टाइप गरिरहेको हो हैन। फेरि मैले इन्टर गर्छु, हाम्रो के के आयो अहिले त्यही राउट बनिरहेको छ हेर्नु त। API भयो, टुडुज भयो हैन। यसले चाहिँ केलाई कल गर्छ, इन्डेक्स फङ्सनलाई कल गर्छ। API टुडुज यो पोस्ट रिक्वेस्ट, यहाँ रिक्वेस्ट पनि यो रिक्वेस्टको टाइप कुन चाहिँ हो भन्ने पनि देखाइरहेको हुन्छ है। हेर्नु त मेथड भनेको चाहिँ हजुरको गेट मेथड, यो पनि गेट मेथड, यो पोस्ट मेथड, यो भनेको चाहिँ डिलिट मेथड, पुट मेथड हैन। यसरी डिफ्रेन्ट मेथडहरूको नाम पनि दिइरहेको हुन्छ हैन। यसरी चाहिँ हामीले सबै काम चाहिँ गर्न सकिन्छ। जस्तै अब यो हामीले यति गरे पनि हाम्रो सबै काम चाहिँ भइरहेको हुन्छ कि। जस्तै मैले यसमा चाहिँ हजुरको जस्तै मैले अब सुरुमा गेट गर्छु हैन, सुरुदेखि नै गरौँ, चेक गरौँ। अब मैले टुडुज गरेँ हैन, सेन्ड गरेँ, सरी मैले यो सर्भर स्टार्ट गरेन होला। PHP artisan हैन सर्भ मैले सेन्ड गरेँ हैन। यसमा चाहिँ हाम्रो के रिजल्ट आयो भन्दाखेरि हजुरको अहिलेसम्म हाम्रो ID 3 ID 4 दुईवटा मात्र टास्क छ हैन डाटाबेसमा, त्यही भएर दुईवटा मात्र टास्क देखाइरहेको छ हैन। अब जस्तै मैले एउटा मात्र टास्क गेट गर्नु पऱ्यो भने चाहिँ अब आइडी पनि हामीले गेट गर्न मिल्छ। जस्तै 3 टास्क भएको आइडी गेट गर्नु मन लाग्यो भने चाहिँ /3 लेखेँ, यसले पनि काम गर्यो। किन भन्दाखेरि यसमा चाहिँ हाम्रो सबै राउट छ नि त होइन। जस्तै मैले यसमा चाहिँ अहिले कल गरेको भनेको चाहिँ टु do slash ID हो नि त होइन। आइडी भनेको चाहिँ हजुरको टु do यो होइन। यसले चाहिँ केलाई कल गर्छ? सोलाई नै कल गरिरहेको छ होइन। त्यही भएर चाहिँ यसले चाहिँ बाई डिफल्ट कल गर्ने मेथडहरू चाहिँ त्यसमा हुनुपर्छ कि होइन। जस्तै यसले चाहिँ बाई डिफल्ट केलाई कल गर्छ? इन्डेक्स मेथडलाई कल गर्छ। त्यही भएर चाहिँ हामीले रिसोर्स क्रिएट गरेको हो क्या होइन। त्यही भएर चाहिँ यो कुरा चाहिँ विशेष ध्यान दिनुपर्छ। हामीले यो रिसोर्स राउट युज गरेर चाहिँ कुनै पनि राउटिङहरू युज गरिरहेछ भने चाहिँ हामीले यो यसले रिसोर्सले चाहिँ रिसोर्स राउटिङबाट युज गरेको चाहिँ राउटले चाहिँ कुन मेथड कल गर्छ भन्ने कुरा चाहिँ हामीले त्यही भएर चाहिँ पहिले चाहिँ डिफाइन गरिदिइसकेको हुनुपर्छ होइन। अनि त्यही हो बुझ्नुपर्ने यसमा चाहिँ। अनि त्यसपछि अर्को भनेको चाहिँ हजुरको हामीले कुनै पनि नयाँ कुरा पनि एड गर्न सकिन्छ होइन। जस्तै यसमा चाहिँ टुडुज गरेँ, अनि त्यसपछि हजुरको यसमा छ होइन। अनि त्यसपछि हजुरको टास्क 3 टास्क 4 गरेँ होइन। अनि यसमा सेन्ड गरेँ, अनि हजुरको टास्क क्रिएट सक्सेसफुल्ली भने होइन। अनि फेरि मैले गेट गर्छु होइन। अनि त्यसपछि सेन्ड गरेँ, अनि हजुरको यसरी टास्क 4 पनि क्रिएट भयो। अनि यसरी नै हामीले फेरि अपडेट पनि गर्न सकिन्छ होइन, डिलिट पनि गर्न सकिन्छ है त। यो सबै काम हुन्छ। यसरी चाहिँ हामीले यो चारवटा पाँचवटा राउटलाई क्रुड अपरेसन गरेको सबै राउटलाई चाहिँ एउटा रिसोर्स राउट युज गरेर चाहिँ हामीले मिनिमाइज गरेर चाहिँ लेख्न सकिन्छ है त। यति नै हो हामीले बुझ्नुपर्ने यो भिडियोमा। अब नेक्स्ट भिडियोदेखि चाहिँ अब यो चाहिँ फाइनल भिडियो होला यो हामीले creating RESTful API using Laravel tutorial सिरिजको होइन। अब चाहिँ नेक्स्ट भिडियोमा चाहिँ हामीले के नयाँ कुरा चाहिँ सिक्नेछौँ है त। त्यतिन्जेलसम्मको लागि हस्, बाई बाई।